अगली बार बालेन की सरकार हुनेवाला छ देशमा। अस्ति बालेनजी हामी बस्यौँ, छलफल गऱ्यौँ, उहाँले पनि मलाई भन्नुभयो आँखा चिम्म गर्नुहोस्, मरेका जेन्जीको मुख सम्झिनुहोस् र आँखा खोल्नुहोस्, मेरो मुख हेर्नुहोस्। जित्छ कसले मलाई थाहा छैन, मैसँगको ठुलै दुश्मन आएर यतैबाट चुनाव जित्छ भने मलाई आपत्ति छैन, तर काङ्ग्रेस र एमाले देखिनु भएन अर्को चुनावमा। यो कुरामा सबै क्लियर हुनु। जसरी हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, जसरी हामीले कोरोना मुक्त क्षेत्र घोषणा गऱ्यौँ, त्यसै गरी काङ्ग्रेस एमाले मुक्त समाज निर्माण गर्नुपर्ने। हत्यारा जति एकातिर, देशका तारा जति एकातिर। अब तपाईँ तारातिर कि हत्यारातिर कतातिर लाग्ने हो तपाईँ? योग्य मानिसहरूको थलो हो यो, उत्कृष्ट मानिसहरूको थलो हो रासोपा भनेको। मधेसका साथीहरूले त कुनै पनि शर्त नराखिकन पानीमा नुन बिलाए झैँ, चियामा चिनी बिलाए झैँ यसचोटि रासोपामा विलीन भएर आउनुहोस्। किन? अगली बार बालेन की सरकार हुनेवाला छ देशमा। अब बालेनको सरकार, एउटा महोत्तरीको एउटा मधेसको छोरो देशको कार्यकारी प्रमुख हुने बेला आउँदैछ। यो बेलामा कुनै पनि शर्त न, टिकट पाए पनि लाग्नुहोस्, नपाए पनि लाग्नुहोस्, केही फरक पर्दैन यो बेलामा। हामी पनि बालेनजीलाई अस्ति बालेनजी हामी बस्यौँ, छलफल गऱ्यौँ, उहाँले पनि मलाई भन्नुभयो आँखा चिम्म गर्नुहोस्, मरेका जेन्जीको मुख सम्झिनुहोस् र आँखा खोल्नुहोस्, मेरो मुख हेर्नुहोस्, एकचोटि अवसर दिनुहोस् भन्नु। यो कुरामा हामी क्लियर हौँ। फेरि हामी आफैले आँखा चिम्म गरौँ। बानेश्वरमा छातीमा गोली खाएका मानिसहरूलाई एकचोटि छातीमा हात राखेर छाती पिटी पिटी रोएका ती जेन्जीका परिवारलाई सम्झेर एकचोटि प्रण गरौँ। हामी छोडिदिनुहोस्, व्यक्तिगत कुरा पाइएला नपाइएला केही छैन, बनाउला नबनाउला तपाईँ हामी केही जरुरी छैन, तर देश बन्नु पर्यो, देश रहनु पर्यो। मधेसीले, दलितले, उपेक्षित उत्पीडित वर्गले हामी पनि राष्ट्रवादी हौँ र राष्ट्रको माया हामीलाई पनि छ भन्ने कुराको प्रमाण पेश गर्ने बेला त्यो समय आएको छ। यतिका प्रखर साथीहरू, यतिका पढे लेखेका विद्वान युवा साथीहरू हुनुहुन्छ। मधेसको राष्ट्रियताप्रति, मधेसको त्यो एउटा विद्वताप्रति, योग्यताप्रति हाम्रो कुनै प्रश्न छैन। पढे लेखेका विद्वान बुद्धिजीवी मानिसहरूको एउटा उर्वर भूमि हो मधेस। मधेसले आजसम्म त्यो एउटा राष्ट्रलाई ठुलो एउटा लगानी गरेको छ, ठुलो एउटा योगदान दिएको छ। गाउँ गाउँ ठाउँ ठाउँ कुना काप्चामा गएर मधेस मात्र एउटा त्यस्तो ठाउँ हो जो नेपालको कुनै ठाउँमा पुग्न पाए कहीँ छैन। चाहे टिचर बनेर होस्, चाहे डाक्टर बनेर होस्, कुनै सेवा सुविधा दिने सन्दर्भमा मधेसको ठुलो एउटा योगदान छ, लगानी छ। एउटा महासागरमा तपाईँ हाम्रो भेट भएको छ र जति पनि साथीहरू इच्छुक साथीहरू हुनुहुन्छ त्यहाँ पनि गएर हामीले के भन्नुपर्ने, सिरामा गएर कहाँ दलितहरूको बस्तीमा वा हामीले कहाँ बोल्दा हामी कहाँ उभिँदा तपाईँलाई न्याय हुन्छ, हामीलाई बोलाउनु होला। रात दिन भोक निद्रा केही नभनेर हामी यसमा खट्ने तयारीमा छौँ। तर फेरि पनि मैले भने जित्छ कसले मलाई थाहा छैन, मैसँगको ठुलै दुश्मन आएर यतैबाट चुनाव जित्छ भने मलाई आपत्ति छैन, तर काङ्ग्रेस र एमाले देखिनु भएन अर्को चुनावमा। यो कुरामा सबै क्लियर हुनु। जसरी हामीले खुल्ला दिशामुक्त क्षेत्र घोषणा गऱ्यौँ, जसरी हामीले कोरोना मुक्त क्षेत्र घोषणा गऱ्यौँ, त्यसै गरी काङ्ग्रेस एमाले मुक्त समाज निर्माण गर्नुपर्नेछ। यो कुरामा सबैजना क्लियर हौँ। हामीले लोकतन्त्र बचाउनु पर्नेछ, गणतन्त्र बचाउनु पर्नेछ। यहाँभित्रका कतिपय कुरा मिलेका होला, नमिलेका होला। अस्तिसम्म रवि लामिछाने जेलमा हुनुहुन्थ्यो, बालेन शाहजीहरू आफ्नो काम गरिरहनु भएको थियो। सबै साथीहरू नयाँ छौँ। अब सबै आएर एक ठाउँमा योग्य मानिसहरूको एउटा जमघट हुने ठाउँ हो यो। अबको चुनाव भनेको काङ्ग्रेस एमाले नयाँ पुरानो बीचमा चुनाव हुने होइन। राम र लक्ष्मण छुट्याउने, राम र रावण छुट्याउने बेला हो, कृष्ण र कंस छुट्याउने बेला हो, सत्य र असत्य छुट्याउने बेला हो। चोर जति एकातिर, पुलिस जति एकातिर हुने बेला हो। हत्यारा जति एकातिर, देशका तारा जति एकातिर। अब तपाईँ तारातिर कि हत्यारातिर कतातिर लाग्ने हो तपाईँ? योग्य मानिसहरूको थलो हो यो, उत्कृष्ट मानिसहरूको थलो हो रासोपा भनेको। संसारभरि उत्कृष्ट कर्म गरिरहेका मानिसहरूको थलो हो। निश्चिन्त भएर, ढुक्क भएर, उच्च मनोबलका साथ ओठ मुख कसैले पनि नसुकाउनुहोस्, मन खिन्न कसैले नपार्नुहोस्, उच्च मनोबलका साथ लड्न आउनुहोस्, उच्च मनोबलका साथ ग्रहणमा उभिनुहोस्। भए आफूले, नपाए साथीले, जसले पाउँछ, चाहे पार्टीले पाउँछ चाहे साथीले, जसले पाउँदै गर्दा पनि सके साथीलाई नसके पार्टीलाई यसचोटि सहयोग गरौँ। म यहाँहरू सबैजनालाई अपिल गर्न चाहन्छु। हामी पनि एउटा महाअभियानमा छौँ। अहिले पनि हामी यहाँ दैलेखका साथीहरू फेरि हामी पनि एउटा पार्टी प्रवेशको त्यो एउटा कार्यक्रमको एउटा तयारीमा छौँ। तपाईँलाई मधेसमा हामी कतापट्टि उभिनुपर्छ, हाम्रो समुदायको ठुलो एउटा त्यहाँ एउटा टिम पनि छ, हाम्रो प्रवक्ताजी पनि एउटा दलित कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ। अब यो समाजमा माने पनि नमाने पनि यहाँ एउटा जातीय व्यवस्था छ, त्यो खालको पीडा घृणा छ। यी सबै कुरालाई निमिट्याउन पार्न, समाधान पार्नलाई पनि एक भएर लड्नुपर्ने बेला भएको छ। म यहाँहरू सबैजनालाई हार्दिक अपिल गर्न चाहन्छु। कार्यक्रम सञ्चालक मित्रलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू सबैजनाले यो रासोपाको महाअभियानमा हार्दिक स्वागत छ। र यो चुनावको समयमा म कहीँ आउनु परेछ भने, मै कतै उभिनु परेछ भने, हामीले उभिँदै गर्दा लड्दै गरेका सम्भावना भएका साथीहरूलाई कहीँ कतै न्याय र हित हुन्छ भने हामी जति बेला पनि यसमा खुला छौँ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ, धेरै धेरै धन्यवाद छ। र मलाई विदाई पनि गरिदिनुहोस्।